राजसंस्था र हिन्दू राष्ट्रप्रति आस्था राख्नेहरू सबैको सर्वस्वीकार्य बन्छु भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी त्यागको घोषणा गरेका 86 वर्षीय नवराज सुवेदी आइतबार लौरो टेक्दै फेरि राप्रपामा भाग खोज्न निर्वाचन आयोग पुगे। आफूलाई पार्टी नेतृत्वले स्वेच्छाचारी ढङ्गले पदबाट हटाएको भन्दै सुवेदीले प्राकृतिक न्यायको खिलाफमा नेतृत्व गएकाले आवाज उठाएको बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राजावादी आन्दोलनको नेतृत्व समेत गरेका सुवेदीलाई पार्टीको अनुशासन समिति संयोजकबाट र सगुन सुन्दर लावतीलाई प्रवक्ताबाट हटाएका थिए। त्यसैले उनीहरू अध्यक्षको निर्णय विधान विपरीत रहेको निष्कर्ष निकाल्दै पार्टीलाई बलियो बनाउन कानुनी उपचारमा लागेको बताउँछन्। अध्यक्षले कुनै जानकारी नै नदिई स्पष्टीकरण दिने मौका पनि खोजेकोमा आपत्ति जनाएका उनीहरूले नेतृत्वबाट पटक पटक यस्ता गतिविधि दोहोरिरहेको आरोप लगाएका छन्। पार्टीभित्रै विवाद मिलाउन खोज्दा पनि अध्यक्षले मनपरी गर्न थालेपछि आफूहरू बाहिर आउन बाध्य भएको उनीहरूको तर्क छ।
यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन। पार्टी अझ बलियो होस्, मजबुत होस्, पार्टीभित्र नराम्रो यो यस्तो किसिमको षड्यन्त्र नहोस् भनेर म जस्तो मान्छेले उजुर दिन आएको।
अहिले मलाई मात्रै होइन, हाम्रो महामन्त्री धवल शमशेर राणालाई उहाँलाई निकालियो, के स्पष्टीकरण सोधिएन। अरू केन्द्रीय सदस्यहरूलाई, कार्यसभाका सदस्यहरूलाई पटक पटक भएको छ। यो अन्याय भयो। हामीले पार्टीभित्र मिलाउनु खोज्यौँ, तर यो नसकेपछि अहिले उहाँको मार्फत चाहिँ निर्वाचन आएको छौँ हामी।
राप्रपाको महाधिवेशन नजिकिँदै गर्दा अध्यक्षले गरेका राजनीतिक गतिविधिहरू महाधिवेशन लक्षित रहेको वर्तमान महामन्त्री धवल शमशेर राणाको भनाइ छ। आगामी महाधिवेशनमा अध्यक्षका दावेदार समेत रहेका राणाले नेतृत्वले अहिलेदेखि नै आफ्नो पक्ष बलियो बनाउने मनसायले एकलौटी गर्न खोजेको आरोप लगाए। संस्थापन इतर समूहले पार्टीभित्र न्याय कायम भए मात्र पार्टी बलियो हुने धारणा राख्दै आएको छ। तर नेतृत्वले हुकुमी शैली अपनाउँदा आफूहरूमाथि अन्याय भएको उनीहरूको दाबी छ।
यो महाधिवेशन हाम्रो 6 महिनामा आइरहेको छ। महाधिवेशनभन्दा पहिले यस्ता मान्छेहरू निकाल्ने, मान्छे हटाउने कार्यहरू भएपछि त के को महाधिवेशन हुने? सबैलाई हटाइदिए निकालिदिए भइगयो नि। त्यो सम्भावना छ, किन मान्छे निकालिदियो भने त आफ्नो विरोध गरेको सबलाई निकालिदियो भने त एकलोटी भइहाल्छ।
पार्टी कसैको मोनोपोली होइन, पार्टी हामी सबैको हो र यसलाई अगाडि हामी सबै मिलेर लैजानुपर्छ भन्ने भावनालाई अगाडि बढाउनु। विधान अनुसार गर्नुहोस् न, विधान अनुसार नगरेर तपाईँको पञ्जीकरण त पाउनुहुन्न नि तपाईँले कसैलाई।
पुराना पञ्चहरू नेतृत्व विरुद्ध लागिरहँदा अध्यक्ष लिङ्देन भने पार्टीलाई पूर्ण रूपमा रूपान्तरण गर्ने पक्षमा देखिएका छन्। पुराना नेताहरूले पार्टीलाई ओगटेर राख्दा त्यसको नकारात्मक असर लोकप्रियतामा परेकाले नयाँ युवालाई पार्टीमा स्थान दिनुपर्ने अध्यक्षको बुझाइ छ। संस्थापन पक्षको निष्कर्ष छ, पुराना नेताहरूले न चुनाव जित्न सके न त पार्टीलाई नयाँ उचाइमा नै लान सके। पुराना नेताहरूले आन्दोलनको नेतृत्व गर्दा गति लिन नसकेको पनि निष्कर्षमा संस्थापन पक्ष छ। त्यसैले पुराना नेतालाई पन्छ्याएर नयाँ पुस्तालाई भित्र्याउँदै पार्टीको आकर्षण बढाउने रणनीतिमा अध्यक्ष लिङ्देन लागेका छन्। एकातिर देशभर लिङ्देनको बढ्दो लोकप्रियता र अर्कोतिर ज्ञानेन्द्र शाही, खुस्बु ओली जस्ता युवाको साथले पनि राप्रपाका पुराना नेताहरू भयभीत देखिन्छन्, जसले राप्रपा अहिले पुराना पञ्चहरू र नयाँ युवा जोशबीचको कोप भाजनमा परेको छ।
जसले पार्टीलाई मुठीमा राख्न खोज्छ, नयाँ मानिसहरू आउँदाखेरि शत्रु आए जस्तो ठान्छ, ती मानिसहरूसँग मेरो फरक मत छ। यो नयाँ मानिस नआइकन यो पार्टी ठुलो बन्दै बन्दैन त। त्यही काङ्ग्रेसबाट ल्याउनु पर्यो, एमालेबाट ल्याउनु पर्यो, माओवादीबाट ल्याउनु पर्यो। हिजो हाम्रो नाक घोच्दै हिँडेका मानिसहरूलाई ल्याएर यहाँ ठुलो नबनाइकन यो पार्टी ठुलो बन्नेवालै छैन त। अनि नयाँ मानिस ल्याउने कुरामा हामी सबै उदार हुनुपर्छ।
राप्रपाभित्रको यो किचलो केवल वैचारिक वा पद्धतिगत द्वन्द्व मात्रै होइन, यो पुरानो पुस्ताको विरासत जोगाउने हट र नयाँ पुस्ताको हस्तक्षेपकारी उदयबीचको शक्ति सङ्घर्ष हो। दलभन्दा माथि उठिसकेका सुवेदी जस्ता पाका नेता समेत पदकै लागि पुनः सङ्घर्षमा उत्रनुले उनीहरूको राजनीतिक छविलाई फिका बनाएको छ। अर्कोतिर अध्यक्ष लिङ्देन रूपान्तरणको नारा दिएर आफू इतरकालाई पाखा लगाउने रणनीतिमा देखिन्छन्। हिजो राजा फर्काउने एउटै डुङ्गामा सवार सहयात्रीहरू आज पद र शक्तिको भागबन्डा नमिल्दा एकअर्कालाई डुबाउने होडमा छन्। यसले राप्रपाको मूल एजेन्डा राजसंस्था र हिन्दू राष्ट्र केवल सत्ताको भर्याङ चढ्न प्रयोग गरिने राजनीतिक रोटी सेक्ने हतियार मात्रै हो कि भन्ने गम्भीर प्रश्न खडा गरेको छ। मूल मुद्दामाथिको निष्ठाभन्दा पद लोलुपता हावी हुँदा पार्टीको भविष्य नै अनिश्चित बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।